हाम्रो यो के चलखेल खेलेको छ भने इन्स्टिच्युटका सरहरूले इक्जाम गराइराख्ने अनि नेपाल सरकारले चाहिँ नि जस्तो एकचोटि तपाईँको एकचोटि इक्जाम गराउँदाखेरि 1 लाख, अहिले चाहिँ नि मेनु र एग्रिकल्चरको इक्जाम गराइराख्दाखेरि 1,03,000 समथिङ त्यस्तै त्यस्तै छ। र अहिले के छ भने जस्तो इन्स्टिच्युटका सरहरूले उता इपिएस कार्यालयलाई इक्जाम गराउनु भन्ने दबाब दिने अनि हामी गरिब जनतालाई इन्स्टिच्युटबाट पढाउनदेखि लिएर इन्स्टिच्युट हामी कहाँदेखि जिरो लेभल गर्न तर पढ्दाखेरि कोरियन भाषा पढ्दादेखि त्यहाँदेखि हामीलाई लुटेको छ, अहिलेसम्म लुटेको लुटेको छ, हाम्रो जिन्दगी बर्बाद बनाउँदैछ। इन्स्टिच्युटले लुटेर 25-30 हजार त्यहाँ खाइदिन्छ अनि इक्जाम दिनका लागि $28 तिरेर एकजना बराबर $28 तिर्दाखेरि तपाईँको चाहिँ नि चान्चुन 40 करोड हाराहारी हुन्छ। त्यो कसले खान्छ भन्दाखेरि जो नेपाल सरकार अनि चाहिँ नि यहाँ इपिएस कार्यालय इन्स्टिच्युटका त्यो सबैले मिलेर खाने अनि इक्जाम वर्षै पछि तपाईँको चाहिँ इक्जाम गराइराख्ने, कोरिया नलाने, यो चाहिँ सबै मिले महत्त्व भएको कारणले गर्दा हामी सम्पूर्ण विद्यार्थीहरूले यसरी आन्दोलनमा उत्रिनुपर्छ। हाम्रो गरिबको आवाज कसैले पनि सुन्दिएको छैन, न सरकारले सुन्छ, न एचआरडीले सुन्छ, न इपिएस निर्देशकले सुन्नुहुन्छ, कसैले पनि नसुनेको कारणले गर्दा आज हामीले यो ठाउँमा आउनु परेको छ। तर हेक्का रहोस्, हामी गरिब जनताहरू यो ठाउँमा आउनु भनेको तपाईँहरू पनि सिद्धिनु हो, किनकि हामी कोहीसँग पावर सेयरिङ गरेर होइन, हामी चाहिँ गरिब जनताको बुलन्द आवाज निकाल्नको निम्ति हामी कसैको लागि पनि होइन, हाम्रो आफ्नो लागि लड्नको लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीको 77वटा जिल्लामा हामी यो आन्दोलनको लागि 17,000 पीडितहरूको आवाजको निम्ति हामी आज यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई खेल्ला होला, आज हामी जस्तो जेन्जीले तपाईँहरूलाई चाहिँ मन्त्री बनाएको, तपाईँहरू कुनै सांसद जितेर आएको होइन। अहिलेको भण्डारीजी तपाईँहरूलाई मन्त्री बनाउनको लागि हामी जस्तो जेन्जीले आवाज उठाएर अहिले तपाईँ मन्त्री बन्नुभएको। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, हामीले 7 चोटि जम्मा इपिएस कार्यालयमा धरना दियौँ। हामी शान्तिपूर्ण कसैलाई ढुङ्गा पनि हान्यौँ न, हामीले कसै पुलिस साथीहरूसँग हातमा हात मिलाएर हामीले आन्दोलन गर्दा हाम्रो एउटा पनि आन्दोलन हाम्रो चाहिँ पीडित पक्षको गुनासो आएन। त्यो कारणले गर्दाखेरि अब हामी तपाईँहरूको सामु जानको लागि हामी बाध्य छौँ। तपाईँहरूको लापरवाहीको कारण होला, तपाईँहरूले लापरवाही गरेर करोडौँ पैसा कुम्ल्याएर तपाईँले घर बनाउनु होला, तर हामी जस्ता गरिब जनताका धेरै छोराछोरी आज डिप्रेसनको शिकारले कोरिया कोरिया भन्दा भन्दै उनीहरू बौलाउन लागेको छ। यो जिम्मा कसले लिन्छ सरकार? हामीलाई यस्तो बनाउने बाध्य बनाउने यो जिम्मा कसले लिन्छ सरकार? सरकारलाई म प्रश्न गर्न चाहन्छु, यस्तो खालको डिप्रेसनमा आउने खालको तपाईँले बनाउनु भएको हो। त्यो कारणले गर्दाखेरि हामीले तपाईँहरूसँग वार्ता बस्यौँ। कतिपय साथीहरूले म यो मन्त्रीको एडभाइजर हो, म सल्लाहकार हो, म कुरा मिलाउँछु भनेर साथीहरू विलय हुनुभयो। त्यस्तो पनि हुँदैन। अब हाम्रो सम्पूर्ण मागहरू पुरा हुनुपर्छ। हाम्रो आन्दोलन होइन, हामी पीडित पक्षको गुनासो राख्न आएको हो। यहाँ हाम्रो कुनै पनि ढुङ्गा मुढा गर्ने, कुनै मन्त्रीलाई जागिर खाइदिने, कुनै कर्मचारीलाई हटाउने होइन, तर गरिब जनताको आवाजलाई बुलन्द बनाउनको लागि यो गरिब जनता अहिले होला इन्स्टिच्युटका सरहरूले के भन्दै हुनुहुन्छ रहेछ भने तपाईँहरूको यो माग पुरा हुँदैन हो, तपाईँहरूको त्यो गणद्वारा पढ्दै गरेर तपाईँहरूले एकजना बराबर 25,000 खाइराख्नु भएको त्यो विद्यार्थीको गुनासो भविष्यमा नहोस् भन्नका लागि हामी लडिरहेका छौँ। त्यस कारणले गर्दा कोही साथीहरू कोही इन्स्टिच्युटका एक दुईजनाको घर बलो भन्दैमा 17,000 नेपालीहरूको यो देशमा जागिर थियो भने कोरियामा चाहिँ गुलाम गर्न हामी जाँदैनथ्यौँ। तर हामी किन बाध्य भयौँ भनेदेखि हामी यो देशमा न जागिर छ न व्यवसाय छ, व्यवसाय भने डढेर व्यवसाय गर्न थाल्यो भने डढेर जान्छ। यो कारणले पनि हामी आज विदेश जान बाध्य भएका छौँ। विदेश जान्छु भनेर हामी यहाँ कसैको कोहीसँग पार्टीमा कुनै पार्टीमा गएर हामीले जागिर खान खोजेको होइन, कुनै मन्त्रालयमा जागिर लगाइदियो भन्न खोजेको होइन। हामीले विदेश जान पनि नेपालीले अहिले हामीले कुनै पत्रकारलाई पत्रकार सम्मेलन गर्नु परेको छ, कहीँ गएर आन्दोलन गर्नु परेको छ। के यो देशमा हामी नागरिकले बाँच्न पाउने कि नपाउने सरकार? हामी यो देशमा बस्न, यो देशमा कुनै पनि हामी सबै कुरा प्रक्रिया पास गरेर पनि हामी कोरिया जान पाउने कि नपाउने सरकार? हाम्रो आवाज कसले सुन्दिने? यो सरकार तिमीले सुन्दैनौ भने यो आवाज अब कसले सुन्दिने? तिमीले बोल्यौ भने अब यो आवाज कसले बोल्दिने? आज हाम्रो अघि पनि मैले भने एउटा छोराले मेरो बाबाको विदेश गएर पैसा कमाउनुहुन्छ भनेर बिचरा ऊ रोइरहेको छ। अहिले उसलाई हामीले चक्लेट किन्ने पैसा छैन, हामी आन्दोलनमा आउँछु भनेर 15 दिन भइसक्यो काठमाडौँ बसेको, यहाँ कोठा भाडा मात्रै तपाईँको चाहिँ 30,000 हाराहारी लागेको छ। यो सर यो कुरा कसले सुन्दिने? हाम्रो चाहिँ बुलन्द यो आवाजहरू हामी गरिबको न हामीले कुनै पावर सेयरिङ गरेर ठुलो मान्छेलाई चिनेको छ, यो आवाज कसले सुन्दिने? जनताको आवाज अब कसले सुन्दिने? तिमीले नसुन्दै कसले सुन्दिने सरकार? सरकारले यथाशीघ्र आश्वासनको कुरा होइन, आश्वासन दिएर मात्रै यो कुरा पुरा हुँदैन, आश्वासन दिएर मात्रै हाम्रो समस्याको समाधान हुँदैन। समस्याको समाधान कहाँनिर हुन्छ? बङ्गलादेशमा एक दिन आन्दोलन गर्दाखेरि उहाँको जनताको कुरा सुन्यो, फिलिपिन्समा ज्ञापन पत्र बुझाउने बित्तिकै सरकारले वार्तामा बोलायो, तर हामी सात सातपल्ट आन्दोलन गरेर चिसो भुइँमा सुत्दा समेत सरकार निकममा बसिरहेको छ, सरकार कानमा तेल लाएर सुतिरहेको छ। यो देशका कर्मचारीहरूको मिले महत्त्वमा केही साथीहरूको सेटिङ भयो पनि भन्ने सुनिन्छ, त्यो कहाँसम्म सत्य हो? यति तपाईँले सेटिङ नै गर्नु छ भने तपाईँले इक्जाम नलाने, कोरिया नलाने भन्नुहोस्, हामी इक्जाम दिन जाँदैनौँ, हामी खाडी मुलुक जान्छौँ कि कुन देश जान्छौँ त्यो हामी तय गर्छौँ, तर पास गराउने, कोरिया जाने भन्ने आश देखाउने, तर अहिलेसम्म नलाने, यो तपाईँको कहाँसम्मको न्याय हो सरकार? हामी नेपालीले यहाँ नेपालमा बाँच्ने अधिकार नभएको जस्तो लागिसकेको छ। साथीहरू कतिपय डिप्रेसनमा गइसक्नु भएको छ, कतिपय साथीहरू कोरिया जाउँला भनेर आश आशमै कतिपयले सुसाइड गर्ने अवस्था देखिसकेको छ। त्यो कारणले गर्दा सरकारले अब हाम्रो वार्तालाई, हामीलाई एकदम शान्तिपूर्ण आन्दोलनलाई वार्तामा ल्याइयोस् र हाम्रो माग यता शीघ्र ऋषि दाइले भने जस्तै हप्ता दिनभित्रमा हाम्रो माग सम्बोधन होस् भन्न चाहन्छु। र सम्पूर्ण साथीहरू, यो तपाईँको लडाइँ हो, यो तपाईँले अब आउने इपिएस कोरिया पास गरेर कोरिया जान्छु भन्ने साथीहरूको पनि बुलन्द आवाज बोल्नका लागि आज तपाईँ नउठे कहिले उठ्ने, अब नउठे तपाईँ नउठे को उठ्ने, तब अब नउठे कहिले उठ्ने भन्ने एउटा बुलन्द आवाजको निम्ति तपाईँ हामी अब अगाडि बढ्नुपर्छ। यो हामी जस्तो गरिबका जनता हो, यहाँ विनोद चौधरीको छोरो कोरिया जाँदैन, यहाँ धनाढ्यको छोरो कोरिया जाँदैन, तर गरिब जनताको छोरो कोरिया जाने भएकोले गर्दा अब गरिब जनताले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्दछ। म एउटा खोटाङ जिल्लाको दुर्गम ठाउँको मान्छे आएर यहाँ आवाज बोलिरहेको छु। कोही साथी डडेलधुराको हुनुहुन्छ, कोही रौतहटको हुनुहुन्छ, कोही पर्साको हुनुहुन्छ, कोही सोलुखुम्बुको हुनुहुन्छ, कोही पाँचथरको हुनुहुन्छ, कोही ताप्लेजुङको हुनुहुन्छ, कोही झापाको हुनुहुन्छ, कोही जुम्लाको हुनुहुन्छ। सबै 77 जिल्लाको हामी पास गरेर बसिरहेका छौँ। अहिलेसम्म हाम्रो कसैले पनि आवाज सुनिरहेको छैन। त्यो कारणले गर्दाखेरि अब हाम्रो आवाज सुनिनुपर्छ, आवाज सुन्नुपर्छ। हाम्रो अहिले वार्तामा ल्याएर हामीलाई मर्न बाध्य नबनाऊ सरकार भन्न चाहन्छु।